ल अब मार्केटको कुरा गरौँ है, मार्केटको कुरा गरौँ सिरियसली। साथीहरू, मार्केट राम्रै देखिरहेछ अल्ट्रा लो क्यापमा र दुई चारवटा स्क्रिप्टमा राम्रो त्यहाँ बाइङ देखेको छ है। अब तपाईँहरूले कतिजनाले भन्छन् अल्ट्रा लो क्यापमा सिन्धु त चलेन। हो, Sindhu according to our strategy राम्रै चलेको छ। हामीले जे चाहिरहेछौँ, जे गर्न खोजिरहेछौँ त्यो भइरहेछ होइन। जो साथीहरू लङ टर्मको लागि हुनुहुन्छ उनीहरूलाई फरक पर्दैन, जसले ट्रेडिङ गर्न छिर्नु भएको छ उहाँहरूलाई समस्या हुन्छ। म पहिले भन्छु, हाम्रो स्क्रिप्टमा ट्रेडिङ गर्नको लागि हाम्रो स्क्रिप्ट होइन, we are here for investment है। यति कुरा क्लियर हुनुहोस्। सो जो साथीहरूले इन्भेस्टमेन्टको लागि आउनु भएको छ उनीहरूको लागि राम्रो स्वर्ण अवसर हो, र जो मान्छेहरू ट्रेडिङको लागि आउनु भएको छ पक्कै पनि उनीहरूलाई गाह्रो हुने नै छ है। त्यति भन्दै साथीहरूलाई जसलाई कुरा गर्नु छ माथि आउनुहोस्, केही प्रश्न छ भने राख्नु होला। धन्यवाद। 15 मिनट मैच चल रहा है ना,
मैच खत्म होने तक आपका।
मेरा भी खत्म हो जाएगा। नमस्कार हजुर मेघनाजी, खै त माथि आएपछि बोल्नुहोस्, नत्र मोड साथीहरूले थुप्रैजना हुनुहुन्छ, उनीहरूलाई चान्स दिनु होला है।
हेलो हेलो, नमस्ते।
नमस्कार हजुर, नमस्कार मायाजी। हिन्दी बोल्न बित्तिकै इन्डियन भएको भए त अब नेपाली बोल्न बित्तिकै नेपाली हुनु पर्थ्यो, सिक्किमका सबैजना नेपाली हुन्थे है। यति बुझ्नु, अलिकति कमन सेन्स कम छ है साथीहरू।
नमस्ते सर।
नमस्कार हजुर, एडजी हजुर,
हाँ, ठीक है सर, आज मैं हिंदी में बात करूंगा।
हाँ जी करिए ना, क्या दिक्कत है। हेलो, के भएको, माइक अफ भइरहेछ कि के भइरहेछ? हेलो,
हेलो।
हाँ जी बोलिए।
सर, ये कि जैसे कि आपने बोला था, जो आपका वीडियो देखा था मैंने उस टाइम में क्या था कि आपने बोला था कि ये ट्रेडिंग जो बार बार हम करते हैं उसमें जैसे बहुत प्रॉब्लम आ रहा है ना, तो जैसे कि हमें अभी इस टाइम में बुल मार्केट चल रहा है तो इस टाइम में हमें ट्रेडिंग नहीं करना चाहिए, बेनिफिशियल नहीं होगा। अभी बियर मार्केट थोड़ी ना चल रहा है कि अभी तो 10-20 रुपए के लिए थोड़ी ना प्रॉफिट कमाना है हमें, हमें तो बहुत ज़्यादा कमाना है ना। तो अभी के है कि अभी यो जैसे कि अभी हमारे जो चार अल्ट्रा लो कैप स्टॉक है ना, उसमें इसमें अभी सिंधु का तो फाइनेंशियल रिपोर्ट भी बहुत अच्छा आने वाला है, ये तो बहुत अच्छा होने वाला है। तो अभी रिपोर्ट का भी टाइम हो चुका है, तो अभी इस टाइम में सबसे लो प्राइस तो इसी का है, तो हमें तो वो खरीदना ही चाहिए ना, इसमें तो कोई रिस्क भी नहीं है ना, तो बेनिफिशियल तो वही होगा। और सर ये क्या है कि अलिक गाह्रो हो सर मलाई त, हुन त म पनि 4 वर्ष 5 वर्ष इन्डिया बसेको हो, त्यही पनि लास्ट गाह्रो हुने रहेछ। ठिकै छ, नेपालीमा बोल्छु सर म।
मेरो दिमागमा त हिन्दी वा नेपाली बोल्दाखेरि त्यस्तो आउँदै आउँछ हो, त्यो के भन्छ मैथिली अलिकति बोल्दाखेरि अलिकति दिमागमा त्यो कुरा आउँछ, जुन तपाईँले हिन्दी बोल्दाखेरि आउँछ नि त्यो अलिकति आउँछ, तर अरू त मलाई मेरो स्मुथ नै छ जस्तो लाग्छ है। सो ठिक
होइन, हजुरको त राम्रो छ नि, हजुरको त राम्रो छ। मेरो चाहिँ अब यस्तो हो नि त, मैले अलिकति 4-5 वर्ष ग्याप पनि भइसक्यो। म त इन्डिया हुँदा साथीहरूसँग इन्डिया त हिन्दी नै बोल्ने कुरा हुन्थ्यो, नर्मली चाहिँ इङ्ग्लिस र हिन्दी नै हुन्थ्यो, अलिक गाह्रो भयो।
होइन, हिन्दी हजुरको हिन्दी राम्रो छ।
अनि सर सुन्नु न, जस्तै नर्मली हामीले अब ट्रेडिङ गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ नि, ट्रेडिङको कुराहरू एकदम यो नर्मली हाम्रो यो नर्मली चाहिँ हाम्रो बिग्रिएकै मान्छे बिग्रिएकै ट्रेडिङले हो क्या, ब्रोकरको पैसाले र ट्रेडिङले नै बिग्रिया हो क्या। मैले यस्तो बुझेको छु नि, ब्रोकरको पैसा पनि अब 6-7 वर्ष भयो मैले ट्रेडिङ गरेको, अहिलेसम्म मैले कहिले कमाएको छुइनँ क्या, सबै लसै हुन्छ क्या, लोभ चाहिँ फेरि त्यसकै पैसाको लाग्छ क्या हुन चाहिँ नर्मली।
अनि त्यो कस्तो हुन्छ भन्दाखेरि नर्मली त्यही कुराले लोभ गर्ने, अब मान्छेले त्यही त हो नि। अनि अब ट्रेडिङ गर्दाखेरि धेरै छ नि त, जस्तै अब एकदम टाइम कन्ज्युम छ। जस्तो अब कस्तो हुन्छ भने ट्रेडिङ गर्दाखेरि इक्जाम्पलको लागि अब नर्मली हामीले अब कोब्रा अब 1500 1600मा किनेर अहिले छोडेको 2200 2300 2500 2600 3000 जति पनि पुग्न सक्थ्यो नि त। तर कस्तो हुन्छ भने अब म जब गर्छु इक्जाम्पलको लागि होइन, अब म जब गर्छु, अब IT engineer हो म होइन, अनि मैले जब गर्छु, अब म यता टाइम दिन भ्याउँदिनँ नि त। अनि कस्तो हुन्छ भने अब त्यो भनेको चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, अनि हेर्न पनि भ्याइँदैन। तर मैले इन्भेस्टमेन्ट गरेर छोडेँ भने त एउटा सर्टेन टाइम पछि त एउटा टार्गेट सेट गरेँ भने चाहिँ म बेच्न सक्छु नि त। तर ट्रेडिङ गर्दाखेरि कसै न उतातिर काम गर्न सक्छु, आफ्नो जबमा गुड टाइम दिन सक्छु, यतापट्टि दिन पनि दिन सक्दिनँ नर्मली। त्यो भएर चाहिँ ट्रेडिङमा चाहिँ एकदम धेरै लस हुने देखिन्छ क्या। अब यो ब्रोकरलाई पनि कमिसन बुझाउनु पऱ्यो, अनि त्यसपछि आफ्नो पनि टाइम कन्ज्युमिङ, दुईतिर राम्रो प्रोडक्टिभ वेमा प्रोडक्टिभ काम पनि गर्न सक्दिनँ। अनि त्यसपछि नर्मली कस्तो हुन्छ भने इमोसनल स्ट्रेस पनि हुन्छ ट्रेडिङमा, आज घटो ए भोलि पनि घटो ए पर्सि घटो।
कृष्णजीले रिमुभ किन गर्नुभयो? बोल्न दिनु पर्थ्यो नि, कम्प्लिट गर्नु अलिक सर्टमा भन्दा हुन्थ्यो नि होइन? रिमुभ नगर्नुहोस् कसैलाई पनि है प्लिज। ल अरू साथीहरू बोल्नुहोस् ल।
सर नमस्ते।
नमस्ते हजुर।
यो तपाईँले नै चलाएको।
खै त फोन आयो उहाँको जस्तो लाग्छ। अरू साथी हजुर एडजी कम्प्लिट गर्नुहोस् नि
हजुर सर, खोइ नेटको समस्या भयो के भयो थाहा पाइनँ सर। होइन यस्तो अनि कस्तो भन्दा नि अब यो ट्रेडिङ गर्दा चाहिँ नर्मली एकदमै एक्सपर्टै हुनुपर्छ क्या, किनभने एउटा मान्छे भन्दा सबैजना समुद्रमा आएको छन्, समुद्रमा आउँदाखेरि अब ठुलो माछाले सानो मान्छेलाई खान्छ जस्तै हो नि त नर्मली ट्रेडिङ भनेर त एकदम एक्सपर्टै हुनुपर्छ क्या। अनि ट्रेडिङ गर्दाखेरि त्यो एउटा कुरा पनि हो। अनि एकदम म्यानिपुलेसन हाम्रो अब चाहिँ खालि पोलिटिकलकै कुराहरू हुन्छ, खालि पोलिटिकल एकदम म्यानिपुलेट गर्छ नि नर्मली, अनि त्यो कुराले पनि एकदम ह्याम्पर गरिरहेको हुन्छ। त्यही भएर चाहिँ नर्मली कस्तो हुन्छ भने हामीले चाहिँ यो बुल मार्केटमा चाहिँ नि पैसै कमाउनु छ भने चाहिँ अब हुन त दिपेन सरले पनि धेरैचोटि भनिसक्नु भएको छ यो कुराहरू होइन, इन्भेस्टमेन्ट गर्नै पर्छ क्या पैसा कमाउनलाई चाहिँ। अब 2% 3% नै बेच्ने हो भने त अब चटपटे बेचेर कमाए जस्तै कुरा हो भने त अर्कै कुरा हो होइन नर्मली। तर नर्मली चाहिँ हामीले इन्भेस्ट गर्नै पर्छ क्या। मैले आफूले पनि अब यस्तो हो नि त, म त अब एकदम यङै हो क्या नर्मली, अब दिपेन सरभन्दा धेरै सानो मान्छे हो होइन। मैले चाहिँ अब कस्तो भन्दाखेरि नर्मली इन्भेस्टमेन्ट गर्ने अब ट्रेडिङ गर्ने कुराहरूमा चाहिँ नर्मली इन्भेस्टमेन्ट गर्ने मान्छेले नै जित्छ जस्तो लाग्छ क्या, किन वारेन बुफेटको कुरा हेर्दा पनि भइहाल्यो नि त। अब हुन त दिपेन्द्र अग्रवाल भन्ने पनि नेपालको वारेन बुफेटै जस्तै हो नर्मली हामीले बुझेअनुसार चाहिँ होइन।
सर, अलिकति छोटो गरिदिनुहोस् नि।
ठिक छ सर, अब त्यही हो, हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ, हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने जित्छौँ। अब यस्तो हो, हामीले अब प्राइस एक्सनको कुराहरू हेर्नुपर्छ, अब टेक्निकली कुराहरू हेर्ने नहेर्ने भन्दा पनि दिपेन्द्र सरको स्टकमा हामीले ट्रेड के अरे टेक्निकली नर्मली हेर्नु हुँदैन। हामीले चाहिँ नर्मली हेर्ने भनेको चाहिँ दिपेन्द्र सर if कुशल खेलाडी हो, उहाँले भन्नुभएको स्ट्याटसहरू उहाँको अब आइडीमा हेर्नुपर्छ। अनि नर्मली चाहिँ उहाँलाई एकदम फलो चाहिँ उहाँको अब हुन्छ नि नर्मली हाम्रो टिकटक लाइभहरू हेरेर चाहिँ उहाँले चाहिँ उहाँको कुरा चाहिँ बुझ्न सक्नु पऱ्यो क्या, क्यापेसिटी हुनु पऱ्यो क्या बुझ्न सक्ने पैसा कमाउनलाई चाहिँ। त्यही हो, उहाँलाई फलो गर्नुपर्छ, उहाँको अब उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँको कुराहरूलाई चाहिँ हामीले विस्तृत रूपमा जान सक्यौँ भने नि हामीले कमाउँछौँ भन्ने लाग्छ। त्यति हो सर, दिपेन ठिकै छ, अब टाइम अरूलाई पनि दिनु, अब म धेरै टाइम लिँदिनँ, त्यही हो सर, हस्, thank you.
सही कुरा हो, इन्भेस्टमेन्टमा ध्यान दिनुपर्छ। ट्रेडिङमा मात्र इन्ट्री र एक्जिट हेर्ने हो। सधैँ हामीले कन्टिन्युस बाई सेल गऱ्यौँ भने ब्रोकर हाउस मात्र बन्छ, तपाईँ चाहिँ त्यहाँ पैसा कमाउन सक्नुहुन्न। यो कुरा सही हो।
दिपेन दाई,
हजुर सरोजजी,
बिडिसी कहिलेबाट बढाउने हो हजुरले?
के कुरा गर्नुहुन्छ यार, बिडिसमा म छुइनँ बाबा है है
हजुर हजुर नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
म छुइनँ। अरू साथी?
दाजु नमस्कार।
नमस्कार भरत।
मैले यो 2-3 दिनदेखि सिन्धुलाई राम्रोसँग हेरिरहेको छु होइन। 1080मा 3-4 दिन लगातार सेलिङ आइरहेछ, सायद हजुरको नै होला होइन, धेरै जसो अब किन्नेले किनिरहेछन्। अब यो अब 1-2 दिनपछि अथवा नेक्स्ट विकदेखि त्यही 1080मै सेलिङ अझै आउँछ कि के हुन्छ सर?
यस्तो छ कि हजुर, मैले फेरि भने, मैले आज एकचोटि सोचेँ कि ल गरिदिउँ होइन भनेर सोचेँ, तर के भएको छ भने केही ट्रेडरहरूले बिगारेकै छ। तपाईँ हेर्नुहोस्, फ्लोर खाली गर्दा पनि 1100मा त्यहाँ 10-12 हजार किता सेलिङ थियो होइन। सो ठिक छ, ती व्यक्तिहरूलाई कम्तीमा जो ट्रेडर आएका छन् तिनीहरूलाई कम्ती अरू अल्ट्रा लो क्याप धेरै बढिसक्यो, सिन्धु बढ्न सकेका छ भनेपछि अब यसमा जो छिर्छन् त्यो इन्भेस्टर मात्र छिर्छन् कि हामीलाई ट्रेडर चाहिएको छैन।
हजुर हजुर हजुर।
र कुन दिन जब ट्रेडर यहाँ मासिसकेका हुन्छन् त्यो दिनदेखि आफै सर्किट लाग्न सुरु हुन्छ, त्यसमा नेचुरल प्रोसेसमा जान्छ कि। अहिले धेरै हामीले त्यहाँ टाउको दुखाइ गर्न आवश्यकता छैन मलाई लाग्छ।
मैले एनएफएस चाहिँ 800तिर उठाइरहेको थिएँ होइन।
ठिक छ
जब 1000 1100 भयो तब लगातार सर्किट लागेको थियो कि त्यस्तै कन्डिसन आउँछ कि सिन्धुमा के हुन्छ?
हजुर, डेफिनेटली आउँछ है।
हस्।
हस्, अरू साथीहरू
ल नमस्ते।
खै त
मलाई कसले झ्याम झ्याम झारेको दुई तिनचोटि को आएछ यार?
तपाईँलाई कसले झार्न सक्छ म्याडम, हजुरलाई कसले झार्न सक्छ?
खोइ सर, हजुरलाई थाहा होला कसले झार्न सक्छ, कसले पछार्न सक्छ, कसले गाली गर्नु।
याद छ बाबा, कहीँ झारेको छैन मैले कसैलाई पनि।
होइन, हजुरले त झारेको होइन, कसले दुई तिनचोटि झारिदिरहेको छ कि। आज त अनि निकै रमाइलो गफ गर्नुभयो त हाम्रो सिस्टरसँग।
हो, अब लङ
सिस्टर पनि फ्रेङ्क हुनुहुन्छ है एकदम, कस्तो के एकदम
फ्रेङ्कली हुनुपर्छ।
हो।
यो दुनियाँले तिमीले धेरै माइन्ड गर्छौ, तिमीले धेरै कुराहरूलाई मनमा खेलाउँछौ भने तिमीलाई गाह्रो हुन्छ।
क्यापेसिटी
जति तिमी पचाउन सक्छौ त्यति राम्रो के।
हो। एकदम कस्तो स्ट्रङ भएर कुरा गरिराखेको हुन्छ है, हरेक कुरालाई पोजिटिभ लान खोज्छ, राम्रो छ नि उहाँलाई पनि।
त्यही हो
कुनै कुनै कुरा त विक भइहाल्छ नि मान्छेको लाइफमा।
होइन, तिमीलाई हेर्छु नि, अस्ति तिमीलाई कसै कसैले के के कमेन्ट गर्यो, तिमी रिसायो घरि, त्यो कमजोर मान्छेको निशानी हो कि रिस तिम्रो कमजोर। मतलब हामी किन हुनु पर्ने पर्यो र हामीले पोजिटिभ कुरा गरिरहेछौँ भने we should be strong about our self है कम्तीमा।
के भने हाम्रो नेपालमा चाहिँ कस्तो छ भने केटी मान्छेलाई कुनै साइडबाट आक्रमण गर्न सकेन भने इज्जतमा आक्रमण गर्छ क्या। उसलाई अरू कुनै वेमा आक्रमण गर्नु नि।
कस्तो राम्रो रिप्लाई गर्यो उसले, तुलसाले कस्तो राम्रो बोल्यो। उसले भन्यो कि के भन्यो, जे माडेसँग छ त्यो तिमीसँग छैन नि होइन। उसले फ्रेङ्कली त्यसलाई जवाफ दिइरहेको हुन्छ नि होइन। इज्जत के को, इज्जत के को? जो मान्छेले बोलिरहेको छ उसको इज्जत छैन भने तिम्रो हुनुपर्ने जरुरी छ र? छैन नि बाबा, होइन? स्ट्रङ हुनु पर्यो नि।
उसले त सवाल जवाफ राम्रो गर्छ।
त्यस्तै मैले मलाई कसले त्यो शिलाजित के के लेख्यो, मैले पनि ए बाबा जवाफ दिन सबैलाई आउँछ, म मात्र दिन चाहन्न।
आउँछ आउँछ आउँछ, किन उहाँ हाम्रो उहाँले सरले लेख्नु भएको हो, उहाँ जहिले पनि आउनुहुन्छ है, मसँग पनि मेन्सन गर्नुहुन्छ के हो सलाम के असलाम भन्ने छ।
मलाई
अस्ति त मलाई के लाग्यो भने तपाईँको मलाई एउटा कुराले चाहिँ लास्टै छोयो क्या। मैले उहाँलाई कहिलेसम्म म्युट पनि गराएको छैन, मलाई नि मेन्सन हान्नुहुन्छ, तर तपाईँको अपोजिटमा गएर उसले के लेख्यो भने तपाईँले त्यो एउटा बहिनीसँग बोलिरहनु भएको थियो नि, इन्डियन भएर बोलिराख्नु भएको थियो, अनि उसले के लेख्यो भने यो चाहिँ मान्छेको अङ्ग व्यापारी हो भन्नु क्या। उसले यहाँ यतापट्टि आउँछ, सेयर मार्केटको कुरा गर्छ, उतापट्टि जान्छ, अनि यो के भन्छ अङ्ग व्यापारी हो भन्दा त्यस्तो त भन्नु हुँदैन नि यार।
जसको जति बुद्धि त्यति नै बोल्छ नि।
यो राजु भन्नेलाई ब्लक हान्नु त,
कहाँ छ राजु? राजु कहाँ हो तिमी? मैले म्युट हानिदिएँ ल,
ब्लक हान्नु न, किन म्युट हान्नु पर्यो?
एउटा मौका दिनुपर्छ नि साधारण कुरा।
होइन क्या, त्यस्तो त नभन्नु नि यार मान्छेलाई। त्यो उतापट्टि गएर मान्छेको अङ्ग व्यापारी भनेर त्यस्तो शब्द कसरी लेख्न सक्छ क्या मान्छेले?
मलाई त आजभोलि रिसै उठ्न छुटिसक्यो यार, मलाई अचम्म लाग्छ।
अति नै बोल्नु भने त रिस उठ्छ नि।
मेरो साथीभाइहरूले भन्न थाल्यो आजभोलि, के भयो तँलाई, सबै ठिक छ नि भनेर सोध्छन् कि।
कुल त हुनुपर्छ। ल अरू बोल्नु होला। ए मैले खास भन्न आएको कुरा चाहिँ के भने मलाई ग्रुपमा एड गर्नु भन्नुहुन्छ। म त्यो ग्रुपमा एड छैन र मलाई ग्रुपमा बस्न इन्ट्रेस्ट पनि छैन। धेरैजनाले ग्रुपमा एड गर्नु भएन भन्नुहुन्छ। हाम्रो त्रिशूला सिस्टरले चलाउनु भएको हो। यदि नम्बर इनबक्समा पठाइदिनु भयो भने उहाँलाई म पठाइदिन्छु र एड हुन सक्नुहुन्छ। र म चाहिँ ग्रुपमा बसेर त्यो म्यासेजको एन्सरहरू गर्ने अनि कन्भर्सेसन गर्न चाहिँ मलाई चाहिँ मनै लाग्दैन है, सरी। नम्बर पठाउनु भयो भने चाहिँ म तपाईँहरूको नम्बर उहाँ सिस्टरलाई पठाइदिन्छु, एड हुनुहुन्छ।
हस्, अरू साथीहरू बोल्नुहोस्,
दाइ, एउटा कुरा सोधौँ?
सोध्नुहोस् नि, दुईटा कुरा सोधौँ।
यो 3 दिन जस्तो भयो के अरे यो 1080मा सेलिङ आउन थालेको होइन? हजुरले भन्नुहुन्छ जस्तो यो ट्रेडरले नभएर अब चाहिँ यो समयमा चाहिँ इन्भेस्टरहरूले किन्छ र अब चाहिँ त्यसपछि लगातार माथि जान्छ भन्नुभयो होइन? अब तर त्यो पनि त उ त छैन नि त। अब जो अब बढ्न थाल्यो भने त अहिले किनेका छन् उनीहरूले पनि त 10% खाएर उनीहरूले पनि त बेच्ला नि, पछि त्यो उनीहरूले राख्छन् नै भन्ने त छैन नि त। अर्को अर्को हातमा सेयर गइसकेपछि त।
त्यो जरुरी छैन नि साथी। अहिले हेर्नुहोस्, सिआरबिएलमा सेलर छ, ट्रेडरको हातमा थियो, 2800 पुग्यो, तल झरेर प्यानिकमा 1700सम्म बेचेर निस्किए। हामीसँग डाटा आयो होइन, डाटा आएपछि अहिले एभ्रिडे सर्किट लगाउँदा पनि सेलर छ।
त्यो सिआरबिएलमा त किताब पनि थोरै छ नि त त्यसमा त।
कति थोरै छ र, 15,75,000, यसको 25 लाख भाउ पनि त डबल छ।
पेनिक चाहिँ धेरै भयो क्या त, अब 3, 3.5, 4 महिना जस्तै भइसक्यो।
फेरि मैले भने प्यानिक गर्नुको लागि छैन, ब्रोकरको पैसामाथि खेल्नको लागि स्टक छैनन्। र फेरि मैले भने जो साथीहरू राइट खानको लागि आउनु भएको छ उनीहरूले मात्र नाफा हेर्न पाउनुहुन्छ कि। अब तपाईँले सोच्नुहुन्छ कि म 4 दिनमा 200 रुपियाँ खाएर म यता टोपी लगाएर निस्कौँ भने त्यो पोसिबल छैन, त्यो पोसिबल मै हुन दिन्न। त्यो आज मैले कन्ट्रोल हेरिरहेको थिएँ, एकचोटि फ्लोर खाली गरेँ मैले होइन, 1100मा आएर 10,000 किता सेलिङ बस्थ्यो साथीहरू, बस्थ्यो भने रिस उठ्यो, मैले भने 1080मै बन्द गरेर आउँछ भने सजिलो छ नि,
तर हामीलाई एउटा डाउट भएको कुरा के हो भन्दा होइन, जो अहिले चाहिँ यो सिन्धुको अब रिपोर्ट आउँछ नि त यो क्वार्टरको होइन,
आउँछ।
अनि खास हजुरले चाहिँ यो रिपोर्ट कोरिरहेको हो कि यो सेल गरेर चाहिँ रिपोर्टको लागि पो गरिरहेको हो कि भन्ने चाहिँ हो कि?
तपाईँलाई रिपोर्ट नराम्रो आउँछ जस्तो लाग्छ?
होइन, हजुरको सेल दिँदा चाहिँ त्यस्तो भएको हो कि जस्तो डाउट भयो कि।
बाबा? मेरो तपाईँले कति ध्यान दिनुहुन्छ मार्केटमा, जति मेरो सेल आउँछ नि, सिन्धुमा सेल आयो मान्नुहोस्, मेरो 50,000 किताब बेच्यो भने त्योभन्दा बढी मेरो अर्कोमा बाई भइसक्या हुन्छ कि, त्योभन्दा बढी मैले एसएपिडिबिएल, जिआरडिबिएल, सिओआरबिएल किनिसक्या हुन्छ कि। कति तपाईँहरूले ध्यान दिनुहुन्छ त्यो कुरा? मैले कहिले पनि मार्केटबाट पैसा निकालेर राख्नको लागि कहिले पनि बस्या हुन्न, तर मेरो यदि पैसा निस्किएको छ भने म त्यसलाई इमिडिएटली अर्कोमा इन्भेस्ट गरिहाल्छु। सो मेरो 3वटामा कन्टिन्युस इन्भेस्टमेन्ट भइरहेछ।
अब कति दिनसम्म चाहिँ यो अराउन्डमा चाहिँ घुम्ला, अब कति दिन योभन्दा मुनितिर आउने सम्भावना कति छ के छ?
तपाईँको ट्रेडर भनेको मात्र एउटै स्क्रिप्टमा छ, सिन्धु। ती ट्रेडरहरू आइदर उनीहरू सुध्रोस्, इन्भेस्टर्स बनोस्, वा इन्भेस्टरहरूले त्यो ट्रेडरहरूलाई मासेपछि हामी अन our way हौँ। अहिले त मलाई लाग्छ साथीहरूले 15-20 दिन भयो दिपेन्द्र अग्रवालसँग सिन्धुको सेयरै छैन भनेको, भन्थे नि कि होइन?
हो, त्यो कुरा चाहिँ आइरहेको आउनु चाहिँ।
डेली भन्थे। त्यो 15-20 दिन मैले 3 दिनदेखि 2-2.5 लाख किताब बेच्दाखेरि कहाँबाट आए? उनीहरूलाई यो जवाफ त माग्नु पर्यो नि यस्तो है साथी। सो यसरी यस्तो छ कि हजुर, फेरि मैले भने यो पल्ट लङ गेम हो। लङ गेममा विभिन्न किसिमको स्ट्राटेजीहरू तपाईहरुले हेर्न पाउनुहुन्छ पक्कै पनि, हैन? जो साथीहरू सधैँ सँगै हुनुहुन्छ उनीहरूको लागि मात्र हो मेरो यो लाइभ या मेरो यो कुराहरू। जो साथीहरू ट्रेडिङ गर्नुहुन्छ वा यसको लागि टोपी लगाउँछौँ त्यो गर्छौँ, तिनीहरूको लागि म एभाइलेबल छुइनँ र तिनीहरूको लागि मैले काम पनि गरेको छुइनँ।
अब भनेपछि अब हाम्रो यो यात्रा चाहिँ अब यो सिन्धु चाहिँ अब यो कहिलेसम्म चाहिँ हामीले होल्डिङ गर्दा होला त, अब कहिलेसम्म चाहिँ हामीले होल्डिङ गर्नुपर्ने त यसको?
राइट 2-3 महिना होल्ड गर्नुपर्छ, राइट खानुपर्छ।
अन्त यो एक महिना त लगभग लगभग अब हुनु पनि लाग्यो होइन, त्यो अस्ति एजिएम बसेको होइन।
अब 1.5-2 महिनामा त्यस्तो
खास त्यो कतिमा चाहिँ आउँदो रहेछ राइट सेयर चाहिँ?
गएको छ हजुर एप्रुभलको लागि, छिटै आउँछ।
त्यसमा उसको ब्याङ्कको त कुनै हुँदैन नि, राष्ट्र ब्याङ्कबाट त कुनै त्यस्तो त्यो नहुने?
के कस्तो हुने?
अनि जो राष्ट्र ब्याङ्कबाट त्यस्तो हस्तक्षेप त्यस्तो हुन्छ भन्ने जस्तो त सुनिरहेको थिएँ, त्यस्तो कुराहरू, त्यो पास नहुने त्यस्तो कुराहरू।
राष्ट्र ब्याङ्कले राइट निकाल्न लगाइरहेछ, थोडी सिन्धुले निकाल्न खोजेको छ, त्यति पनि बुझ्नु भएको छैन हजुरहरूले। ए बाबा, तपाईँहरूलाई अलि पनि नलेज छैन भने इन्भेस्ट नगर्नुहोस् साथी, म तपाईँलाई झुटो कुरा बोल्दिनँ। अलिकति त नलेज हुनु पर्यो नि हजुरलाई। राइट किन आउँदैछ? खै त तल जानुभयो कि क्या, सोधिरहेको थिएँ। ल अरू साथीहरू छिटो छिटो बोलौँ है, अरू साथीहरूलाई नलिनु होला, जति साथीहरू छन् तिनीहरूसँग कुरा गर्छु है।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु हजुरलाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना र हाम्रो देव सेनालाई पनि शुभकामना। अस्ति पनि मैले न्यु इयरको दिन पनि बोल्न खोजेँ, त्यस्तै भयो, त्यहाँ ठ्याक्कै म आएँ, जोइन भयो, हजुर गेम खेल्नु भयो, अनि अर्को दिन त्यस्तै भयो, ठिकै छ, केही भएन। म दाजु हजुरको निकै हजुरको सबै कुराहरू सुन्छु। म चाहिँ बाहिर छु, तर जस्तो समय मिले अनुसार कि त लाइभमा सुनेर आउँछु, लाइभ आउनु खोज्छु तर मौका मिल्दैन, आज यस मौका मिल्यो। अनि मसँग लगभग त्यही 3350 किता छ। मैले लगभग 3 महिनादेखि होल्ड गरेर राखेको थिएँ। अस्ति बिचमा 1350देखि 1400 पुग्यो, त्यो पनि मैले बेचिनँ। त्यो हजुरले भने जस्तै राइट खाएर उ गर्ने भनेर होल्ड गरिरहेको छु। हाम्रो म यहाँ हेरेर आउँछु साथीहरू सबै सिन्धु बढेन, यो बढेन, खै किन आत्तिनुहुन्छ, राइट आउने अझै 1-2 महिना बाँकी छ। त्यो खै अब यो हजुरले भने जस्तै अब हजुरलाई फलो गर्छु भन्छन्, त्यही पनि हजुरको कुरा सुन्दैनन्, अनि सानोतिनो कुराहरू त्यही पटक पटक त्यही कुरा सोधिरहन्छ, म छक पर्छु।
त्यही त सही कुरा हो साथी, सही कुरा, thank you so much.
सबैको यही समस्या छ, सिन्धु बढेन, सिन्धु बढेन। अनि अब त्यो राइट खानलाई राखेको कुरा हो। अब मान्छेहरूले के सोचिरहेको छन् खै, सायद त्यही 3 दिन पैसा इन गर्नु खोजिरहेका छन्, क्या हो खै के हो।
त्यही हो,
त्यो दाजु हजुरसँग आज यो बोल्न पाइयो।
मान्छेले के चाहेका छन् म तपाईँलाई स्पष्ट भनौँ कि म 1200 लगाउँ, 1200मा म खाम, फेरि त्यो पैसा एडजस्ट गर्न 1080 ल्याऊँ, उनीहरूले किनोस्, फेरि म 1200 लगाउँ, त्यहाँ उनीहरूले।
हजुर
यो पल्ट this is different story है। म पहिला जस्तो अब बेकुफ बन्नेवाला छुइनँ, मलाई थाहा छ मलाई के गर्नु छ। सो जो इन्भेस्टर्स छन् म साथमा छु, जो ट्रेडर छन् प्लिज है, I'm sorry है, म साथमा छुइनँ है।
हजुर हजुर, फाइनेन्समा म पनि थिएँ सर, फाइनेन्समा पनि थिएँ दाजु। अनि बिचमा त्यो तपाईँले भनेको बेला मैले बेच्न पाएन, पछि त्यस एनएफएस त मैले 780मा बेचेँ, मेरो 1350 खरिद थियो। तर मलाई केही छैन, म हजुरमा विश्वास र ढुक्क छु। के अरे यो, अनि म यता डेभलपमेन्टमा सिफ्ट भएँ। अनि त्यही हो, जस हजुरलाई पुरै फलो गरेको छु। अनि मलाई विश्वास छ कि तपाईँले म मात्र होइन, सम्पूर्ण हाम्रो जति पनि देश देवसेनाहरू सबैको जे होस् एउटा चाहिँ जे होस् हजुरलाई फलो गर्ने धेरै छन्। अनि सबैको मलाई लाग्छ ऊ पनि पुरा हुन्छ।
मात्र सिन्धुको कुरा भइरहेछ, मैले त 4वटा कुरा गरेँ, 3वटा सधैँ बढिरहेछ, त्यसको कुरै गर्दैन कसैले।
हजुर
बढ्दा चाहिँ कुनै कुरा हुन्न है, जुन घट्या हुन्छ त्यसमाथि फोकस्ड हुन्छ कि ठ्याक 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 होइन।
हजुर हुन्छ दाजु, त्यही भन्नु थियो हजुर, धन्यवाद।
हस्, thank you so much.
Thank you.
अरू साथीहरू कोही साथीलाई बोल्नु छ भने बोल्नुहोस् न, तर मैले झारेँ है।
सर, यो पटकको बुल कति वर्षलाई टिक्ने हो?
वर्ष यो पटकको बुल 5000 सम्म पुगेर त्यसपछि एनालाइसिस गर्ने हो, तर वर्ष दिनभन्दा बढी नटिक्ला। हेरौँ अब आउने एक वर्षभित्र बुल पुगेर फर्किन्छ कि जस्तो लाग्छ।
कोरोना जस्तै हुने हो।
सधैँपल्ट सधैँ बुल आउँछ जान्छ। यो जस्तो तपाईँको दसैँ हरेक वर्ष आएर जान्छ नि, त्यस्तै बुल हरेक 7 वर्षमा एकपल्ट आउँछ अनि जान्छ।
बियर अनि लामो चाहिँ हुँदो रहेछ, बोल चाहिँ सानै हुँदो रहेछ नि।
तपाईँले फिल गरेको दुःख हामीलाई लामो लाग्छ, सुख सानो लाग्छ। जुन बेला तपाईँले दुःखमा पनि रमाउन सिक्नुहुन्छ नि, तपाईँलाई सुख लामो लाग्छ कि दुःखभन्दा।
हुन्छ सर, मैले सप्तकोशी बुलभरिलाई राख्ने भनेको, त्यसो भए एक वर्षमै बेच्ने बेला हुने रहेछ।
हस्, बेच्ने बेला पनि भनिदिउँला सर। अरू साथी सपना ड्यास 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 स्टक 3 जना केही छ मोड साथीले? हजुर नमस्कार।
दाइ नमस्कार। म चाहिँ हजुरको एकदम ठुलो फ्यान दाइ है। अन्त हजुर एउटा कुरा चाहिँ मैले सल्लाह भनौँ कि अब मैले भ्युवर्सहरूलाई चाहिँ एउटा सल्लाह चाहिँ दिइरहेको हुन्छु होइन। म पनि बेला बेला लाइभ चाहिँ जान्छु सर होइन। लाइभ गएर चाहिँ आफ्नै भ्युवर्सहरूको लागि चाहिँ उहाँले सोधिराख्नुहुन्छ क्या, 10वटा स्टक सोध्नेमा चाहिँ दुई तिनवटा स्टक चाहिँ हजुरको अल्ट्रा डेभलपमेन्ट ब्याङ्क नै सोध्नुहुन्छ सर होइन।
हजुर सर,
अनि त्यो मध्येमा चाहिँ मैले उहाँहरूलाई चाहिँ के भन्छु भन्दा चाहिँ यो नेप्सेमा चाहिँ 250-60वटा स्टक चाहिँ छ सर होइन। अनि यो अल्ट्रा डेभलपमेन्ट ब्याङ्क चाहिँ छ भन्ने चाहिँ बिर्सिनु हजुरहरूले भन्छु मैले उहाँहरूलाई चाहिँ। मैले उहाँहरूलाई सही भने गलत भने होला सर?
तपाईँले के भन्नुहुन्छ त्यो त हजुरको म्याटर अफ कन्सर्न छ होइन। अब तपाईँलाई जो जे ठिक लाग्छ त्यो बोल्न मिल्छ हजुर, त्यसमा त के छ, बोल्ने स्वतन्त्रता सबैलाई छ होइन। सपनाजी झारिदिउँ न सपनाजीलाई। साथीहरू फेरि मैले भने market as per our strategy it is working perfectly fine, ठिक ढङ्गले चलिरहेछ हामीले सोचे अनुसार। सो हजुरहरूले पनि त्यही अनुसार यदि इन्भेस्टर भएर छिर्नु भएको छ भने वेल एन्ड गुड होइन। अब कृष्णजीले एउटा क्वेसन सोध्नु भएको छ बारम्बार, एनआरआइसी र एचआर, ए बाबा यत्रो हाई दाम भयो, हाई क्याप छ, अब हामी नछिरौँ जस्तो लाग्छ है यो दामहरूमा। ल सो मैले यति मात्र भने कि साथीहरू जो इन्भेस्टरहरू हुन्छ उहाँहरू मात्र छिर्नुहोस्, ट्रेडरको लागि धेरै ठाउँ छैन, मलाई लाग्दैन धेरै ठाउँ। र तपाईँहरूलाई जुन बेला थाहा नै हुन्न त्यस बेला उड्ला, जुन बेला एकदम खाली भइसकेको हुन्छ त्यस बेला उड्ला। सो ट्रेडरहरू बाहिर नै बस्दा राम्रो हुन्छ है साथीहरू। यति भन्दै भोलिको दिन हजुरहरूको सुखद रहोस्, राम्रो रहोस्, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।